नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र हाम्रो माडी नगरपालिकाको संयुक्त लगानीमा हामी त्यो मूर्ति कला फुलबारी निर्माण गरेका छौँ। त्यहाँ अहिलेसम्म करिब करिब 47-48वटा मूर्तिहरू निर्माण भएको छ। त्यो मूर्तिहरू त्यहाँ हरेक प्रकृतिका मूर्तिहरू छन्। त्यहाँ सिम्बोलिक हिसाब किताबले फलफुलको मूर्तिहरू पनि छ। त्यहाँ सिम्बोलिक हिसाब किताबले गएर हेर्दाखेरिको अवस्थामा चाहिँ नि एउटा घडी बनाएको छ। त्यसले कसरी मान्छेहरूले चाहिँ नि भ्रष्टाचार गर्ने मान्छेहरू अनि त्यो थुपारेको धनको महत्त्व के हो भन्ने समेत पनि त्यसलाई अलि बढी बसेर हेर्न पर्ने छ। त्यस्ता खालका कुराहरू छन्। कुनै एउटा ठुलो ढुङ्गामा गएर हेर्नुभयो भने त्यहाँ जसले हेर्दाखेरि पनि उसलाई त्यो सुइटेबल हुने। त्यहाँ गएर चाहिँ नि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली र भारतको प्रधानमन्त्री दुईजना बस्नुभयो भने पनि दुईटा देशको बिचको हामी छलफल गरेर एकता कायम गर्नुपर्छ भनेर त्यो ढुङ्गाको चाहिँ त्यहाँ भएको मूर्तिले त्यो सिम्बोलिक पनि देखाउँछ। दुईजना भर्खरैका युवा युवती गएर तिनीहरू मेरो चाहिँ नि प्रेम सम्बन्ध गरेर विवाह गरेर हाम्रो जीवन कसरी बिताउने भनेर भनेको भयो भने पनि त्यसले त्यही खालको छ।
खतरा सिंह। त्यहाँ एकछिन नमारे नि हुन्छ त्यति। यति गरौँ न।
यति धेरै मूर्तिकारहरूको एकै ठाउँमा सङ्ग्रहित मूर्ति एकै ठाउँमा देख्न पाइँदैन, होइन। अहिलेको समसामयिक समयमा नेपाली समसामयिक मूर्तिकारहरूले गरेको कामहरूको एकै ठाउँमा सङ्ग्रहित, एउटै भूगोलमा एउटै नजिकै उसमा चाहिँ त्यो हिसाबले चाहिँ सङ्ग्रहालय नै भन्नुपर्छ, ओपन सङ्ग्रहालय।